इन्जिनियरिङ बन्नुहोस् कि आर्किटेक्चर बन्नु कि भिडियो एडिटिङ गर्नु कि गेम खेल्नुहोस्, 8000 बराबरको गिफ्ट दिने हो एउटा कमेन्ट र सेयरले है गाइस। सेयर यसको मूल्य तपाई एक्सपेक्ट पनि गर्न सक्नुहुन्न, यस्तो दामी मूल्य दिनुवाला छु। राइजन 7 को यो ब्ल्याकमा यो लिजियन क्या दामी देखेको छ यार गाइस, क्यामेरामा कतिको देखेको छ I don't know. यसको लुक छ नाइट्रो 16 जस्तै, ठ्याक्कै नाइट्रो 16 छ नि त्यस्तै छ। यो ल्यापटप तपाईले एक्सपेक्ट गर्ने 150 हो, तर फोरटेकले जहिले पनि बवाल डिल दिन्छ तपाईलाई मात्र i7 14 जेन र राइजन 7 8000 सिरिज भनेको पनि 14 जेनको बराबर नै भयो। अस्ति चाहिँ नर्मल ल्यापटपको भिडियो आएको थियो र आज हामीले गेमिङ ल्यापटप मात्र हेर्ने हो। हेभी टास्क गर्न मिल्ने गेमिङ एडिटिङ आर्किटेक्चरको लागि हुने ल्यापटप, एकदमै दामी ल्यापटप, बवाल बवाल ल्यापटप फेरि आइसकेको छ फोरटेकमा। सब्सक्राइब गरिदिनु होला र अब अनबक्सिङ गरिदिनु र एउटा एउटा हेरिदिउँ, बजेट पनि भन्छौँ, बसिराख्नु होला भिडियोमा, फलो गरिदिनु होला। धेरैले भिडियो हेर्नुहुन्छ तर फलो चाहिँ गर्नुहुन्न। नयाँ नयाँ ल्यापटप आउनु बित्तिकै हामीले इन्ट्रोड्युस गर्छौँ तपाईँलाई, त्यही भएर फलो गर्दाखेरि तपाईँकै फाइदा हो, हाम्रो त फाइदा छँदैछ। Let's open the laptops gaming only आज चाहिँ। ओके, सुरुमा टफ A16 note A15 नझुकिनु होला। A16 मा खतरा छ, स्पेक एकदम दामी छ। पहिला खोल्दै खुल्ला छ होला नि त यो। अनबक्सिङ गर्न पनि मजा आओस्। बक्स खोल्दाखेरि यहाँ आसुसको एउटा दिएको छ कार्टुन, त्यसपछि यसलाई साइड लगाइदिउँ र चार्जर हेरिदिउँ न पहिला, चार्जर कतिको छ। पावर केबल एउटा आयो, चार्जर हेभी छ यार, 240 वाट, केही नभए भने 115 वाट भन्दा माथिको टिजिपी हुनुपर्छ यो ल्यापटपमा। 240 वाटको चार्जर छ, ठिक छ। अब चाहिँ बट्टा साइड लगाइदिउँ। हाम्रो डेलिभरी अल ओभर नेपाल हुन्छ, नेपालभरि डेलिभरी गर्छ। यहाँ बट्टा हेर्न सक्नुहुन्छ, फुट्ने केही चान्सेस हुँदैन, केही भइहाल्यो भने फोटेक छँदैछ, टेन्सन लिनु पर्दैन। तपाईँ ल्यापटप मात्र मगाउनुहोस्, हामीले ल्याएर दिन्छौँ। सो यो A16 मा है, यो उलु क्या माथिको मेटल चेसिसवाला गाइस, मेटल चेसिसवाला टफको 3D यहाँ टेक्सचर भएको लुक आएको छ। यो यहाँबाट अलिकति एजेस काटेर टक्क भित्रबाट यो मिलाएको दामी देखेको छ। लुक वाइज यो मलाई चाहिँ बेस्ट लाग्छ, अरूभन्दा चाहिँ यो लुक चाहिँ एकदम दामी लाग्यो। है भित्र हेर्नु किबोर्ड हो, आरजिबी किबोर्ड हो, 4 कलर बल्नेवाला। ट्र्याक प्याड पनि ठुलो छ, नयाँ त के राम्रै छ यार। डिस्प्ले पनि बोर्डर एकदम सानो छ, त्यसले पनि अलि एट्र्याक्टिभ देखेको छ यार। नाइस छ। यो टफ राइजन 7 को 7000 सिरिजमा 7445HS प्रोसेसरमा 16 GB RAM DDR5 र 512 GB को SSD र ग्राफिक कार्ड एकदम तगडावाला RTX 4050। Engineering बन्नुहोस् कि आर्किटेक्चर बन्नु कि भिडियो एडिटिङ गर्नु कि गेम खेल्नुहोस्, सबै कुरा हुनेवाला राइजन 7 मा 4050 भएको यो ल्यापटप त हङ्गामा मचाउँछ नै। अलरेडी मार्केटमा सर्टेज छ तर फोरटेकसँग अभाइलेबल छ। आउनु होला कम्प्युटर बजारमा इफ तपाईँलाई यो ल्यापटप चाहिएको छ भने। यसको बजेट रहेको छ मार्केटमा यसको प्राइस 1,32,000, 1,30,000, तर फोरटेकले तपाईँलाई प्रोभाइड गराउँछ मात्र 1,26,000 मा, 1,26,000मा with all gift, bag, keyboard, mouse, keyguard, mouse pad जम्मै आउँछ। आउनु होला फोरटेकमा if laptop चाहिएको छ भने। नेक्स्ट खोल्दै यसको मूल्य तपाईँ एक्सपेक्ट पनि गर्न सक्नुहुन्न, यस्तो दामी मूल्य दिनुवाला छु राइजन 7 को, नो डाउट के गाइस। यो पहिला खोलिदिउँ, सिधै यसको पहिला लुक हेरिदिउँ, then हामी प्राइसको कुरा गर्छौँ। एकदम बवाल प्राइस रहनुवाला छ गाइस यसको। यो हो आसुसको टफ A15 मा राइजन 7 को 7000 सिरिजमै 8 GB RAM, 512 SSD, RAM थप्न सक्नुहुन्छ, SSD पनि बढाउन सक्नुहुन्छ। जसलाई युज छ आइटीको लागि, वेबसाइट बनाउनु छ, डेभलपरको लागि राम्रो ल्यापटप अथवा गेमिङ पनि गर्छु भन्न पनि यो ल्यापटप मजाले हुन्छ। यसको 144 हर्जको डिस्प्ले भएको, यहाँ आरजिबी किबोर्ड भएको यो ल्यापटपको प्राइस तपाईँ सोच्नुहोस् 1,20,000, 1,10,000 चाहिँ माइन्डमा पक्कै पनि आउँछ, तर त्योभन्दा पनि तल फोरटेकले ल्याइसकेको छ मात्र 1,03,000मा, 1,03,000मा with all gift guys. Ryzen 7, Ryzen 5 होइन गाइज, राइजन 7 आउँछ यही प्राइसमा। नेक्स्ट लिजियनको डिमान्ड अति नै छ क्या मार्केटमा, एकदम हाइप छ। लिजियन चाहियो, लिजियन चाहियो, फोरटेकले ल्याइयो। यो हो लेनोभोको लिजियन Y7000 मा खतरनाक स्पेक गाइज। यस, अहिलेसम्मको लेटेस्टवाला। अहिलेसम्म तपाईँले यो ल्यापटप मेरो विचारमा अनबक्सिङ पनि मान्छेहरूले खासै गरेर देखाउँदैन, तपाईँहरूलाई बक्स खोल्न मिल्दैन भन्छ, तर फोरटेकले सबै खोलेर देखाउँछ ल्यापटप। हेलो, अरे के देख्नुभयो होइन, हार्ड डिस्क हेर्ने, आइच क्या दामी यार। यो ब्ल्याकमा यो लिजियन क्या दामी देखेको छ यार गाइज। क्यामेरामा कतिको देखेको छ I don't know, तर लाइभ आएर हेर्नु कस्तो सेक्सी देखेको छ क्या। Nice look. यता पनि लेनोभो लेखेको छ, यता पनि लेनोभो छ। बिल्ड वाइज त लिजियन खतरा नै छ, खडक। ओके नाइस, यो पनि राम्रो छ। ल किबोर्डपट्टि पनि दामी छ। यो हो Legion Y7000 i7 14 generation guys, HX processor, 24 GB RAM, 512 GB SSD, RTX Note 4000 5000 series. Yes, 5060मा 8 GB graphic कार्डको यो लिजियन तपाईको लागि आइसकेको छ। If budget छ गोजीमा, यो ल्यापटप तँ लगिहाल्नुहोस्। बवाल स्पेकमा, प्राइस नो टेन्सन। मार्केटमा गएर 2.10मा किन्नुहोस्, फोरटेकमा आउनुहोस्, मात्र 198 गाइस, ओन्ली 198। बवाल प्राइस, अहिलेसम्मको बेस्ट प्राइस हो। यो प्राइसमा पाउँदैन, म लेखेर होइन छापेर दिन्छु क्या। र यही लिजियनसँगै हाम्रो अरू पनि लिजियन 3-4वटा मोडल आउँदैछ। त्यसमा मोडल छ एउटा लिजियन 5मा राइजन 7 260 भएको, 16 GB RAM, 512 SSD मा ओलेड डिस्प्ले भएको, 165 हर्जवाला पनि आउँदैछ। त्यसो नेक्स्ट हाम्रो आउनुवाला छ कोर 7मा गाइज, 15 जेनमा 255 HX। यो पनि लिजियन 5 प्रोमा है, प्रो 5मा मोडल एक्ज्याक्ट छ 16IAX10 भन्ने मोडल हो। र कोर 7मा इन्टेलमा 1 TB SSD भएको, 16 GB RAM, 2K डिस्प्लेमा 2560 रेजुलेसन भएको गाइस, त्यो पनि एकदम दामी छ। QHD भन्छ त्यसलाई चाहिँ। डिस्प्ले चाहिँ 165 हर्जको ओलेड डिस्प्ले नै त्यो पनि आउँदैछ। त्यसपछि हामीसँग लेनोभो लिजियनमा i7 14 जेनेरेसनको 14700 HX पनि आउँदैछ। यो पनि ओलेड डिस्प्लेमा QHD display भएको, 16 GB 1 TB मा RTX 5060 नै। लिजियनको सबै मोडल भनिदिएको छु। इफ कुनै कन्फ्युजन छ भने हामीलाई कल गरेर सोध्नु होला। इफ तपाईँलाई लिजियन चाहियो हेभीमा, कम रेन्जमा लिजियन छैन, ब्यालेन्स नगुमाउने, बेकार हुन्छ, सधैँ छैन कहाँबाट दिने कमवाला। अब यो लास्ट लोट आएको छ नाइट्रो 5 गाइज। नाइट्रो 5 सबसे चलेको मोडल, खतरा लुकवाला, एकदमै गेमिङ फिल दिनेवाला। पहिला खोलिदिउँ। यो चाहिँ एसरको नाइट्रो 5, जसको बजेट एकदम कम छ, बिलो 1 लाख, त्यसले चाहिँ यसलाई चुज गर्न सक्छ। धेरै कुरा छ यसलाई चुज किन गर्ने भन्ने कुरा पनि हुनसक्छ, तर म देखाउँछु यो ल्यापटप के छ भन्ने चाहिँ। फर्स्टमा यो ल्यापटपको लुक, धेरैले पैसा पनि हाल्छ बट लुकको लागि पनि किन्छ क्या। यसको लुक छ नाइट्रो 16 जस्तै, ठ्याक्कै नाइट्रो 16 छ नि त्यस्तै छ, फुल्ली गेमिङ भाइब दिन्छ। यहाँ डिजाइनहरू गरेर यो पछाडिबाट दामी बनाएको छ। त्यसपछि अर्को यसको मेन एट्र्याक्टिभ पोइन्ट चाहिँ यसको किबोर्ड हो, 4 कलर 4 जोनको RGB वाला। नाइट्रो V15 मा पनि आउँदैन, तर यो नाइट्रो 5 मा चाहिँ छ। यसको स्पेसिफिकेसन i5 को 12450 H processor guys, 12450 H मा 8 GB RAM, 512 GB SSD र RTX 2050 4 GB graphic card, 144 हर्जको display छ। एकदमै दामी छ यो ल्यापटप। यो ल्यापटप तपाईलाई चाहिएको छ भने मार्केटमा 95,000 मा पाउँछ भने अहिले हामीले यो ल्यापटप तपाईलाई प्रोभाइड गराउन सक्छ मात्र 92,000 मा, 92,000 मा नाइट्रो 5 2050 वाला। HP Victus, दामी स्पेसिफिकेसन, बजेट कम, 1 लाख भन्दा त माथि नै हो। फेरि कम भन्दैमा फेरि 1 लाख भन्दा तल बुझ्ने होइन, त्यही भएर पहिल्यै भनिदिने, धेरै सरप्राइज नदिने के, सरप्राइज झड्का नदिने। सरप्राइज दिँदा त राम्रो, सरप्राइज झड्का हुन्छ नि त। कम बजेट भनिदियो साला 1 लाख भन्दा माथि भनिदियो भने चाहिँ टेन्सन हुन्छ नि त। त्यही भएर यो आएको छ हामीसँग HP Victus guys. भिक्टसमा राइजन 7 7000 सिरिजमै, राइजन 7 7000 सिरिजकै RTX 4050 6 GB graphic card, 16,512मा 144 हर्जको डिस्प्ले। यसको लुक खासै तपाईँलाई हेर्नु पर्दैन होला, राम्रो छ, लुक वाइज दामी छ। प्राइसको कुरा हो, सबभन्दा बेस्ट पोइन्ट भनेको प्राइस हो। यो रेन्जको ल्यापटप राइजन 7मा 4050 तपाईँले अराउन्ड पनि जहाँ खोजे पनि मार्केटमा 128 को रेन्जमा पाउँछ। तर यो भिक्टस तपाईँले पाउनुहुन्छ मात्र 1,23,000मा गाइस, 1,23,000मा 4050 वाला राइजन 7 एकदम बेस्ट डिल हुनसक्छ यो पनि। इफ तपाईँ कुनै ल्यापटप किन्न इच्छुक हुनुहुन्छ, राम्रो ल्यापटपको खोजीमा हुनुहुन्छ, बजेट यतिको छ र यो स्पेक चाहिएको छ भने यसलाई चुज गर्न सक्नुहुन्छ। नाइट्रो V15, यो त डिमान्डिङ ल्यापटप हो नै। यो हो नाइट्रो V15मा लुक हेर्नु न, लुक हेरेपछि ग्राफिक भनिदियो होला। यसमा हामीसँग 2050 पनि अभाइलेबल छ भनेपछि बुझिहाल्नुहोस् यो कुन हो। यो हो 3050मा, 3050मा। ओइ करेन्टवाला रहेछ त यार, यहाँ पुरै इलेक्ट्रिसिटी पास भइरहेछ यहाँ। यो ठिक छ, यो पनि ठिक छ, लुक बिल्ड क्वालिटी ठिक छ। 180 180, ओहो जाँदैन। नाइट्रो V15 i5 13 जेनमा 8 GB RAM, 512 SSD, RTX 3050 6 GB को ग्राफिक कार्ड, 165 हर्जको डिस्प्ले, 144 होइन 165 हर्जवाला 15.6 इन्चको डिस्प्ले साइज भएको। यसको प्राइसको कुरा गर्दै यसको मार्केटमा प्राइस 1 लाख, म फेरि ढाँटेर बोल्दैन, मार्केटमा अब नर्मल्ली तपाईँले जानुभयो भने 1,10,000 1,08,000 पनि भन्छ, तर राम्रो प्राइस भन्नेले 1,06,000 5,000सम्म पनि भन्छ। तर फोरटेकले अझ घटाइदिएको छ मात्र 1,04,000, 1,04,000 है, 1,04,000 with all gift, bag, keyboard, mouse, keyguard, mouse pad सबै आउँछ, गिफ्टहरू सबै आयो with 1 year warranty, life time software warranty. आसुसको tough F16मा 3050 graphic पनि अभाइलेबल छ। धेरैले 4050 महँगो भयो भन्नुभयो, कमको ल्याउनुहोस् भन्नुभयो, सो हामीले ल्याएको छौँ F16मा कोर 5 गाइस। कोर 5 भनेको 15 जेनेरेसनको ल्यापटप, यस कोर 5 210H भएको 15 जेन ल्यापटप विथ 8 GB RAM, 512 GB SSDमा RTX 3050 3050मा RGB keyboard, माथिको मेटल चेसिसमा। यसको प्राइस 1,20,000 मार्केटमा छ भने फोरटेकले प्रोभाइड गराउँछ मात्र 1,15,000मा, 1,15,000मा with all gift, 1 year warranty, life time software warranty आसुसको F16 वाला। अब चाहिँ एउटा खतरा गिफ्ट ह्याम्पर क्या गाइस, यो चाहिँ हाम्रो भ्युवर्सको लागि एकदमै स्पेसल, लगभग 4 देखि 5 हजार वर्थ हुनेवाला छ यो गिभ अवे। यसमा चाहिँ तपाईँले कमेन्ट गर्नु पर्यो र यो भिडियोलाई सेयर गरिदिनु पर्यो आफ्नो फेसबुक अथवा इन्स्टामा। त्यसले एकजनाले मात्र एकजनाले के पाउने यो गिफ्ट? वायरलेस माउस, दावा ब्रान्डको वायरलेस माउस, दावा ब्रान्डकै यो कनेक्टर पाउँछ जुन चार्जिङ USB चार्जिङवाला पोर्टेबल यो वाला, जुनमा तीनवटा लाइटनिङ र टाइप सी र टाइप बी प्लस यो तपाईँले तन्काउनेवाला यो पनि पाउनुहुन्छ। दावा ब्रान्डको गिफ्ट पाउनुहुन्छ, दुईटा गिफ्ट। त्यसपछि दावाको पर्स पनि पाउनुहुन्छ, दावाको पर्स। त्यसपछि 32 जीबीको दावा पेन ड्राइभ, यस गाइज यो दावा पेन ड्राइभ 32 जीबीको पनि गिफ्ट पाउनुहुन्छ। एकदमै राम्रो ओरिजिनल हो, 2 इयर्स वारेन्टीवाला हो यो सबै ब्रान्डेड सामान हो। त्यसपछि एउटा दावाको डायरी, त्यसपछि अर्को एउटा ठुलोवाला गेमिङ माउसबाट एकदम बिग साइजवाला र ओरिजिनल दावाको ब्याग पनि पाउनुहुन्छ गाइज। एकदम राम्रो खालको ब्याग छ यो, हाम्रो स्टुडेन्ट र भ्युवर्सको लागि एकदमै स्पेसल रहनेवाला छ। विन्टरको लागि एउटा केही स्पेसल गिफ्ट हालिदिउँ भनेर यो कम्बो तपाईँ प्राइस जोड्नुहोस्, 3000को ब्याग होला, 1000को माउस 4000, 1500को पेन ड्राइभ 5000, 5500, यो 1000 रुपियाँ पर्छ, 6500, माउस 800 रुपियाँ पर्छ, 4300, ए सरी 7300, पर्स 500 जोड्यो भने पनि 7800, यो 200 जोड्यो भने 8000 बराबरको गिफ्ट दिने हो। एउटा कमेन्ट र सेयरले है गाइस, सेयर गर्नु पर्यो, त्यो स्क्रिनसट गरेर हामीलाई पठाइदिनु पर्यो, हाम्रो फेसबुक पेजमा पठाइदिनु पर्छ, तपाईँसँग राखिराख्नु पर्यो। यो गिफ्ट लिन आउँदाखेरि चाहिन्छ यो गिफ्ट ह्याम्पर तपाईँमध्ये एकजनाले पाउनुहुन्छ। सो कमेन्ट गर्न नबिर्सिनु होला, एकदमै खतरा रहनेवाला छ यो भिडियो, सो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अर्को ल्यापटप कुन चाहिँ खतरा ल्यापटप, बवाल स्पेक र प्राइस पनि कम कम, फेरि 1 लाखभन्दा माथि हो, त्यो चाहिँ बुझिहाल्नुहोस्, यो दाइले कम भन्दैमा 1 लाखभन्दा तल देला कि भनेर। यो हो लाइट 16, नाइट्रोको पनि धेरै मोडल आइसक्यो, नाइट्रो लाइट 16, नाइट्रो 16, कन्फ्युज क्या है, अति कन्फ्युज बनाइदिने। सेतो कलरवाला guys, one of my favourite. मलाई व्हाइट कलर एकदम दामी लाग्छ ल्यापटपहरू, तर युज गर्न अलिकति डर लाग्छ।
तर गर्ने पैसा गर्ने सेतो के भयो कालो हुन्छ र सफा गर्ने। i7 13 जेनमा 13620H 16512, 16 GB RAM, 512 GB SSD, RTX 3050 6 GB graphic card, 144 हर्ट्जको display. यसको क्यामेरा सटलक पनि दिएको छ नाइट्रोमा, पहिलोचोटि हेरेर मैले क्यामेरा सटलक। 144 हर्ट्जको डिस्प्ले। यो ल्यापटप मार्केटमा 1,30,000, 1,25,000 बिकिरहेको छ भने फोरटेकले एकदम खतरा प्राइसमा प्रोभाइड गराउँछ गाइज, मात्र 1,20,000मा, 1,20,000मा i7 13 जेन, एकदम बवाल डिलो लगिहाल्नुहोस्। यसको बजेट र स्पेक नेक्स्ट लेभल हो। माथि यसको के हो त पहिला लुक हेरिदिउँ। लुक के हेर्ने हो र, लुक नहेरौँ सिधै बोलिदिउँ। नाइट्रो V15 i7 13 जेनमा 13620H, 32 GB RAM guys, 32 GB RAM, 1 TB SSD, 1000 GB SSD, 32 GB RAM र RTX 4050 6 GB graphic card. यो ल्यापटप तपाईँले एक्सपेक्ट गर्ने 1.50 हो, तर फोरटेकले जहिले पनि बवाल डिल दिन्छ तपाईँलाई मात्र 1,40,000मा, 1,40,000मा i7 32 1 TB। अब चाहिँ नाइट्रो V16, Nitro V16 पनि मार्केटको एकदमै सुपर मोडल हो। त्यसमा चाहिँ अहिलेसम्म प्रब्लम भनेको एकदम कम आएको छ, त्यही भएर नाइट्रो V16मा हामीसँग i7 14 जेन र Ryzen 7 8000 series भनेको पनि 14 जेनको बराबर नै भयो। अब चाहिँ हामीसँग कुन कुन मोडल अभाइलेबल छ राम्ररी सुन्नु होला। फर्स्टमा कुरा गरिरहेको छु हामीसँग भएको नाइट्रो V16मा i7 14 जेन 14650 HX processor, 16 GB RAM, 512 SSD र RTX 4050 पनि अभाइलेबल छ र यही सेम स्पेसिफिकेसन i7 14 जेनमै 4060 पनि अभाइलेबल छ नाइट्रो V16मा। If Intel चाहिएको छ भने, होइन तपाईँलाई राइजन चाहियो, राइजन AMD को चाहियो भने राइजन 7मा 8000 सिरिजवाला हामीसँग 8840 HSमा 16512मा RTX 3050 पनि अभाइलेबल छ र सेम स्पेकमा RTX 4050 पनि हामीसँग अभाइलेबल छ। सो तपाईँलाई कुन चाहिँ भेरिएन्ट चाहिएको छ अथवा अरू कुनै ल्यापटप चाहिएको छ कि हामीसँग जम्मै मार्केटभरिमा पाउने सबै ल्यापटप बेस्ट प्राइसमा अभाइलेबल छ। कुनै मोडल नहुन पनि सक्छ, बट एकचोटि क्वेरी पनि गर्नु होला। यत्रो पैसा हालेर मार्केटभरि एकचोटि बुझेर लिने तपाईँको पनि धर्म हो र राम्ररी बुझाएर बेच्ने हाम्रो पनि धर्म हो। सो फोरटेकमा आउनु होला इफ तपाईँलाई ल्यापटप चाहिएको छ भने। र प्राइसको कुरा गर्दाखेरि हामीसँग राइजनको प्राइस मार्केटमा यसको 1,30,000 छ भने हामीले तपाईँलाई प्रोभाइड गराउँछौँ राइजन 7को 3050 ग्राफिक भएको मात्र 1,25,000मा, 1,25,000मा। र i7को if तपाईँलाई चाहिएको छ भने 4050 पनि छ, 4060 हामीसँग अभाइलेबल छ। 4060को प्राइसको कुरा गर्ने हो भने मार्केटमा 1,70,000, 1,68,000, तर तपाईँले पाउनुहुन्छ मात्र 1,67,000मा, 1,67,000मा। र अर्को मोस्ट सोल्ड ल्यापटप हामीसँग रिस्टक भइसकेको छ नाइट्रो V16मा i5 4050 graphic पनि अभाइलेबल छ। तपाईँलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला फोरटेकलाई। आजलाई यति नै र त्यो कम्बोको लागि कमेन्ट गर्न नबिर्सिनु होला गाइज। यस्तो खतरा कम्बो 8000 वर्थ कम्बो तपाईँले गिफ्ट पाउनुहुन्छ एउटा कमेन्टको भरमा र यो भिडियो सेयर गरिदिएकोमा। सो आजलाई यति नै, सी you, bye bye, फेरि भेटौँला है त।